रहेका प्रश्नको उत्तर आउने भएको अध्यायमा प्रस्तुत गरौँला भन्ने आज्ञा भएको थियो, होइन? हिजो पूर्व अध्यायमा हामीले कथावाचन 6वटा प्रश्न र उत्तर दिएका थियौँ, त्यही होइन? 6वटा प्रश्नमध्ये पहिलो प्रश्न के थियो लौ भन्नु त? हो, त्यसरी क्या, त्यसै कर्ता बने हो नारायण, त्यसै प्रधान कर्ता बनाएको हो नारायण। पुरुषको श्रेय त्यस कारणले हुन्छ जसले भगवान परमानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्माको तत्त्वलाई बोध गर्दछ। भन्छन् नि, जाने तत्त्व ज्ञान नजाने अत्तो न पत्तो अरे क्या नारायण। जाने तत्त्व, तत् भनेको पर रहेको वस्तु, तम भनेको तपाईँमा रहेको वस्तु एउटै हो भनेर जान्नु नै तत्त्व ज्ञान हो। पर एउटा वस्तु छैन, के हो त्यसको नाम? परमात्मा। पर रहेको परमात्मा हामीमा रहेको आत्मा एउटै हो भनेर जसले जान्दछ त्यसलाई नै ज्ञानी भनिन्छ। त्यसको अनि पुरुषको कल्याण हुन्छ। र यिनी प्रश्नको उत्तर पाएपछि शौनकादि ऋषिहरू पनि धन्य धन्य अनुभूति गर्नुहुन्थ्यो। त्यही बेलामा सुत पौराणिकलाई शौनक ऋषिले प्रश्न गर्नुभयो, प्रभु यो भागवतको महिमा अलौकिक रहेछ। सुन्नुभयो नि है, भागवत भनेको मणि जस्तो हो, कहिल्यै पनि मैलो नहुने, जतिसुकै धुवाले तब धुलोले ढाके पनि उसको उज्यालो प्रकाश त्यो चमक भित्रपट्टि रहनेवाला तत्त्व छ, त्यो कहिल्यै पनि मलिन बन्दैन। यस्तो महत्त्वपूर्ण भागवत रहेछ। तर यो भागवत कसले कुन युगमा बनाए सोध्नुभयो नि। यस्तो भागवत कहिले बन्यो प्रभु, सुन्न पाए हुन्थ्यो भएर बिन्ती गर्ने भएका ऋषिदेवलाई शौनक ऋषि तब सुत पौराणिकले भन्नुहुन्छ, हे ऋषिदेव हो सुन्नुहोस्, द्वापर युगको अन्त्यमा त एकजना पराशर नामेको ऋषि हुनुहुन्थ्यो। पराशर ऋषिले तपस्या गरेको हुनाले जुन जिल्लालाई अहिले के भन्छन्, परासी जिल्ला, नवलपरासी भन्छौँ नि हामी, हो त्यही नवलपरासी नामेको जिल्लामा तब पराशरले तपस्या गर्नुभयो। तपस्याबाट सिद्धि प्राप्ति गर्नुभयो। अब हिमालयमा गएर साधना सम्पन्न रहनु पर्यो भनेर हिमालय जान लागेका ऋषिले पराशर जाँदा जाँदै बिचमा सेती र मादीको दोभानमा पुग्नुभयो। सेती नदीको दोभानमा पुगेका तब ऋषिदेव पराशरले नदी पार गर्नका लागि त्यतिखेर पुल पुलेसा केही पनि थिएन, डुङ्गा चढ्नु पर्थ्यो। नदीका किनारमा माझीहरू बस्थे। माझीका घरमा गएर बिन्ती गर्नुभयो, बाबु मैले समुद्र पारी जानु छ, मलाई पारिदेऊ, पारी पुर्याइदेऊ भनेर बिन्ती गर्नुहुँदा तब ती माझी राजले आफ्नी छोरी मत्स्यगन्धालाई बिन्ती गरे, छोरी म भोजन गर्न बसेको छु, तिमीले तब ऋषिदेवलाई पारी तारिदिनु भनेर पिताजीको आदेश भएपछि मत्स्यगन्धा नामकी माझीकी छोरीले पराशरलाई समुद्र पार गराउन लागेकी थिइन्। बिचमा पुगेपछि पराशर ऋषिले विचार गर्नुभयो, यिनै कन्याका कोखबाट संसारलाई ज्ञान दिनेवाला अति विद्वान ज्ञानी बालकको जन्म दिनु पर्यो भनेर पराशर ऋषिको इच्छाद्वारा तिनी मत्स्यगन्धाका कोखमा एउटा बालकको जन्म भयो। जुन बालक सेती र माझी दोभानमा जन्मेका हुनाले जसको नाम भयो द्वैपायन। द्वैपायन जन्मेका हुनाले जसको नाम भयो दमौली। अहिले भन्छ नि तनहुँ जिल्लाको सदरमुकाम दमौली। द्वैपायन जन्मेको कारणले दमौली भनिया हो। त जन्मिने बेलामा बालक दुईटा पहाडका फेदीमा जन्मेका हुनाले जसको नाम थियो द्वैपायन। पछि जन्मने बित्तिकै माताजीलाई प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ, माताजी कुनै बेलामा आवश्यक परे सम्झी बक्सेला, अहिले बाटो लागे भनेर जन्मने बित्तिकैका बालक जुरुक्क उठेर माताजीलाई प्रणाम गर्दै त्यहाँबाट लागे भारतवर्षको उत्तराखण्डतिर। जुन उत्तराखण्डको बाटो जाँदा जाँदै बद्रीनारायणको धामभन्दा 5 किलोमिटर माथि, जसलाई अहिले व्यास गुफा भनिन्छ, त्यही व्यास गुफामा गएर तपस्या गर्दै जानुभयो। पछि भगवान नारायणको कृपाले गरिकन तिनै द्वैपायन व्यक्ति जुन साधक पुरुष थिए उहाँले नै वेदलाई विभाजन गरेका हुनाले जसको नाम भयो वेदव्यास। वेदव्यास भगवानको जन्मने बेलाको नाम के थियो?
जय हो।
द्वैपायन। पछि कर्म गरेका कारण उहाँको नाम भयो वेदव्यास। मतलब विचार पढ्दै पढ्दै जानुभयो, अध्ययन गर्दै जानुभयो। तब कलियुग लागेपछि मानिसहरू अल्पज्ञ हुन्छन्। अल्पबुद्धि भएका अल्पज्ञ व्यक्तिहरूले तब वेदको सार तत्त्व बुझ्न गाह्रो हुन्छ, बरु यसलाई चार भाग लाउनु पर्यो भनेर एक वेदलाई चार भागमा विभाजन गर्नुभयो। त ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद नामाकरण गर्नुभयो। अनि पढ्दै जानुभयो, विचार गर्नुहुन्छ यो कलियुगमा वेदका अर्थ पनि कुन चाहिँ पण्डितले जान्लान् र कुन चाहिँ व्यक्तिले पढ्लान् र, बरु यसलाई पुराण बनाउनु पर्यो भनेर तिनै वेदलाई मथेर 17 पुराण 17 उपपुराण बनाउनु भयो। 17 पुराण उपपुराण बनाउँदा पनि वेदव्यासलाई पटक्कै शान्ति भएन। हे भगवान, के गरी शान्ति पाइएला? कारण नै आफूले गरेको कार्यबाट जबसम्म यथोचित लाभ भएको अनुभूति हुँदैन तबसम्म आनन्दको अनुभूति हुँदैन। हुन्छ, विचार गर्नुहोस्। हाम्रो सङ्कल्प छ नि आज के छ, यो महायज्ञमा सम्पूर्ण कार्य आफ्नो आफ्नो क्षेत्रबाट सम्पन्न गर्ने भन्ने जुन अभियान लिएर हामी अगाडि बढेका छौँ, तब हामीलाई मनमा आनन्द त्यतिखेर हुन्छ जुन दिन यो कार्य सम्पन्न हुन्छ। त्यस्तै वेदव्यासलाई पनि मनमा आनन्द किन भएन भने जसका लागि भनेर पुराण बनाए, तर यी पुराणहरू हरेक पुराणमा घमण्ड मात्र देखिन्छ। रे रे गर्जती गर्जती हो, कोही भन्छन् म ठुलो छु, म छोरा दिन्छु, म छोरी दिन्छु, म धन सम्पत्ति दिन्छु, म कलत्रा आनन्द दिन्छु, म पद ओहदा र वरिष्ठता बनाइदिन्छु। यस्ता अनेकौँ प्रकारका घमण्डले व्यापक भएका पुराणको कारणले व्यासलाई पटक्कै शान्ति थिएन। हे भगवान, के गरी शान्ति होला भन्ने चिन्ताले छटपटिएका वेद व्यासको आश्रममा यताबाट नारद नामेका योगी पनि भगवान नारायणको नाम सङ्कीर्तन गर्दै गर्दै टुप्लुक्क त्यही पुग्नुभयो। नारद ऋषि के भन्दै जानुभयो? श्रीमन नारायण नारायण नारायण
नारायण नारायण।
जय हो भगवानको। आदरणीय भक्तजनहरू, भगवानको भजन कीर्तन जसले गाउन सक्यो त्यसलाई मात्र फलिफाप हुने हो। विचार गर्नुहोस् त, आज झरी परेका बेलामा कतिपय व्यक्तिहरू जाडो भयो भए घरैमा गुजुक्क परेर बस्दा बस्दै बिचराको एक दिन आयु घटिहाल्यो। हेर्नुहोस् त, विचार गर्नुहोस् त, एक दिन त आयु घटिहाल्यो। तब हामीले भाग्यले गरिकन आज भागवत महापुराण सुनेर आजको दिन बिताउन पायौँ भने यस कारणले के जान्नुहोस् भने भाग्य नभइकन भगवानको कृपा हुँदैन, कृपा नभई भागवत मिल्दैन। भागवतमा गएर पनि तब कसैले भगवानको नाम सङ्कीर्तन गाउँदैन भने त्योभन्दा मूर्खता दुनियाँमा केही पनि छैन। त अहिले नारद नामेका योगी भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै व्यासको आश्रममा टुप्लुक्क पुग्नुभयो। वेद व्यासले हतपत नारद ऋषिलाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आश्रममा राखेर पूजा गर्दै हात जोडेर स्तुति गर्न लाग्नुभयो। जब वेद व्यासले नारद ऋषिको स्तुति गर्नुभयो त्यही बेलामा नारद ऋषिले पनि व्यासको मनको भावना बुझ्नुभयो। नारद भनेको अर्थ देवताको मन हो, मनका कुरा बुझ्नेको नाम नारद। त्यस्ता महापुरुष हुनुहुन्थ्यो नारद ऋषि। यिनी नारद ऋषिले व्यासको मनका कुरा सुटुक्क बुझिहाल्नुभयो। जब व्यासले आँखा खोल्नुभयो तब नारद ऋषिले भन्नुभयो, हे व्यास, तपाईँको मनमा अझ तब केही चिन्ता परे जस्तो देखिन्छ, किनकि मनमा कसैको चिन्ता छ भने बाहिरबाटै प्रष्ट देखिन्छ, देखिँदैन? मनमा चिन्ता परेका व्यक्तिको मुख अँध्यारो हुन्छ भने मनमा चिन्ता नपरेका व्यक्तिको मुख प्रसन्न हुन्छ। तपाईँलाई पनि ज्योतिष बन्न मन लागेको छ भने कोही कोही व्यक्तिहरू तपाईँका अगाडि अँध्यारो मुख लाएर आएछन्, ए बाबु केही मनमा कुरो हेरेको छ कि भनिदिनु लौ, फलाना त ज्योतिष भछन् भन्छन् भने। हो, मनका कुरा भावना बुझेका नारद ऋषिले व्यासलाई भन्नुभयो। तब व्यासले भन्नुहुन्छ, भगवान हजुरलाई के बताउँ, अस्तैव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितोष्यते मे तन्मूलमव्यक्तमवादकोदं बोधं पृच्छामये त्वात्मभवात्मभूतं भन्नुहुन्छ नि प्रभु, हजुरलाई थाहै छ, हजुर सर्वव्यापी हुनुहुन्छ, सबै हृदयका कुरा बुझ्नुहुन्छ, तैपनि मलाई सोधिहाल्नुभयो। मैले भन्नै परे पुराण धेरै बनाएँ, उपपुराण बनाएँ, महाभारत बनाएँ, चार वेद बनाएँ तापनि मनमा आनन्द पटक्कै भएन। त यसरी बिन्ती गर्ने भएका व्यासलाई नारद ऋषिले मुसुक्क हाँसेर भन्नुहुन्छ, हे वेद व्यास, तपाईँले पुराण त बनाउनु भएछ, तर ती सबै पुराणहरू कामनायुक्त छन्, मतलब निष्कामना भक्तिका पुराण कुनै पनि छैन। कसैले केही दिन्छु भनेर तब लोभ देखाएर गराएका कर्मबाट के तृप्ति हुन्छ र? हेर्नु, आनन्द त त्यो हुन्छ जसले केही पनि लोभ नदेखाइकन उसको इच्छा पूर्ण गराइदिन्छ। कारण तपाईँ भागवत बनाउनुहोस्, तपाईँले बनाएका 17 पुराण 17 उपपुराण जति लेखिया छ तापनि त्यहाँ नाम सङ्कीर्तनको महत्त्व पटक्कै छैन। त्यसो भन्नुहुन्छ, नाम सङ्कीर्तन नभएका पुराणलाई के पुराण भन्ने? त वाणी त त्यो हो नि जुन वाणीमा भगवानको नाम छ, अक्षर त्यो हो जुन अक्षरमा भगवानको जुन नाम लेखिया छ, अनि पुस्तक त्यो हो जुन पुस्तकमा भगवानको लीला लेखिन्छ, त त्यो लीला लेखिएको पुराणको महत्त्व हुन्छ। हेर्नुहोस्, शास्त्रले के भनेको छ, वेद व्यासलाई नारद ऋषि भन्नुहुन्छ, तद्वाग विसर्गो जनता विप्लवो यस्मिन् पति श्लोक भवद्यवत्यपि नामान्यनन्तस्य यशोऽङ्कितानि शृण्वन्ति गायन्ति गृह्णन्ति साधव। हेर्नु, भगवानमा भक्ति भएका व्यक्तिहरू भगवानमा रमाएर कोही गाउँछन्, कोही नाच्छन्, कोही भगवानको लीलामा चुर्लुम्म डुबेर आँखाबाट आँसुको धारा बसाएर भगवानको लीलामा आनन्दमय आह्लादित बन्दछ। त्यसकारण कि भगवानको लीला जसरी गाए पनि हुने, जसरी सुने पनि हुने, जसरी गुणगान गरे पनि हुने। हेर्नु, भगवानका नाम जप्ने बेला अशुद्ध भयो भनेर भगवानले कहिल्यै भन्नुहुन्न रे, जसरी जपे नि हुन्छ। कृष्ण भने पनि हुने, कृष्ण भने पनि हुने। हेर्नुहोस्, रावणले सधैँभरि रामे रामे भनेर बोलाउँथ्यो, उसले भगवानको हातबाट मोक्ष गति पायो। कंसले दिनरात कृष्णले कहाँ जाला, कहिले आउला, कहिले भेटाउनु, त्यसलाई भेट्न पाए मार्थी भने हो नि, हुन त भेट्न पाए ढोग्थी भने हो र नारायण। हेर्नुहोस्, होइन त्यो भने नि भेट्न पाए, तर के गर्ने? हेर्नुहोस्, दिन रात भगवानको नाम जपेको कारणले गर्दा त्यो पापी कंस पनि भगवानको हातबाट मोक्ष गति पायो। यसकारण भगवानलाई प्रेमले जपे पनि, रिस गरेर जपे पनि भगवान सधैँ सन्तुष्ट हुनुहुन्छ। विचार गर्नुहोस् त, तपाईँले पल्हारेलाई बोलाउँदाखेरि रामचन्द्र भनेर बोलाएका व्यक्तिलाई रामे भन्यो भने ढुङ्गो लिएर आउँछ, आउँदैन। तर मेरो भगवान, मेरो कृष्ण, मेरो नारायण राम्रोसँग बोलाए पनि, नराम्रोसँग बोलाए पनि, हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले बोलाए पनि, तब मुख धोएर नुहाइ धुवाइ गरेर जपे पनि, नुहाइ धोइ नै नगरिकन जपे पनि, तब जुनसुकै अवस्थामा जपे पनि पवित्र बनाउनेवाला आनन्दका भण्डार ब्रह्माण्डका मालिक भगवानको नाम सङ्कीर्तन भएको पुराण बनाउनु अनि मात्र तपाईँको आनन्द मिल्नेछ। त्यस्ता भगवानको नाम सङ्कीर्तन नभएका श्लोकहरूलाई के महान श्लोक मान्ने हो? महाराज, हे वेदव्यास, भगवानको नाम कीर्तन युक्त पुराण बनाउनुहोस्। प्रभु, त्यसो भए कुन चाहिँ पुराण छ त त्यस्तो सोध्नुभयो। त नारद ऋषिले भन्नुभयो, भगवान नाम सङ्कीर्तनले सम्पन्न भएको धर्म, अर्थ, काम, मोक्ष दिनेवाला पवित्रमा पनि पवित्र सम्पूर्ण शास्त्रका शिरोमणि भागवत रूपी मूल मन्त्र छ। म तपाईँलाई त्यही भागवत दिन्छु, हेर्नु, यही भागवत रूपी मन्त्र मलाई एकपटक भगवान ब्रह्माजीले कृपा गर्नुभएको थियो। ब्रह्माका कृपाबाट प्राप्ति भएको मन्त्र भनेर नारद नामेका योगीले वेदव्यासलाई चतुश्लोकी भागवत दिनुभयो। त्यही चतुश्लोकी भागवतलाई वेदव्यासले अर्थ लाउनुभयो, उपमा दिनुभयो, दृष्टान्त दिएर जम्मा 18,000 श्लोकले सम्पन्न भएको यो भागवत ग्रन्थ बनाउनुभयो। यही भागवत रूपी ग्रन्थ व्यासले आफैले लेखेर आफ्नै पुत्र शुकदेव स्वामीलाई पढाउनुभयो र शुकदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराएर मुक्ति गति दिनुभयो भनेर यहाँसम्मका कथा सुनेपछि तब शौनक ऋषिले प्रश्न गर्नुहुन्छ, होइन प्रभु, यस्तो अतिभन्दा पनि अति उत्तम भागवत रूपी महापुराण राजा परीक्षितले सुन्ने मौका कहिले पाएछन् भन्छन् नि। राजाहरू त राजनीतिमा व्याप्त रहन्छन्, त्यस्ता राजनीतिमा रहेका व्यक्तिले पनि भागवत सुन्ने मौका कहिले परेछ सोध्नुभयो नि। तब शौनक ऋषिलाई सुत पौराणिक भन्नुहुन्छ, हे ऋषिदेव हो, अहिलेका कलिका नेता जस्तो किन हुन्थे प्राचीन कालका राजा महाराजाहरू भगवानमा भक्ति गर्थे, त्यसमा पनि कृपा हरिको हुनाले राजा महाराज परीक्षितले भागवत सुन्ने मौका पाउनुभयो भन्नुभयो। होइन प्रभु, ती परीक्षित भन्ने को थिए त सोध्नुभयो नि, को हुन् त ती परीक्षित राजा?